पुग्दैन, मुहान छैन। र अर्को कुराहरू हामीले पछि गएर त्यो तल कुडाधाराकोलाई माथि लिने, रिजर्भ ट्याङ्क बनाउने त्यो सल्लाह गर्नुहोस् न भनेपछि तल आउने माथि पानी नदिने, अनि माथिको जो पानी छ त्यो बग्ने पानी त्यो माथि स्कुल नेरको हो, त्यो पानी भन्नुहुन्छ कि नै यो त हामी खेत गडा लाग्यो भन्नुहुन्छ।
हजुर।
अब मान्छेलाई पिउने पानीको लागि समस्या छ, त्यो भएर त्यो समस्याले पानी नभएर समस्या छ। तैपनि हामीले त बासोधाराको दुई तिनवटा ठाउँ छ त्यो एउटा बिचबिचमा, अनि त्यो हेरेर आएको छौँ। त्यसलाई यिनको खालि यो त्यहाँ यिनको सदस्यको त्यो टोल छ, दलित टोल, त्यो टोलका लागि भनेर मात्रै त्यो बिचको धारा चाहिँ ल्याइदियो भनेपछि अलिक ट्याङ्की बनायो भने राहत होला भनेर त्यसमा प्रोसेस गरिरहेको छौँ। अनि मिलको कुराहरू मैले अघि भनिसकेँ।
मिलमा मैले अलिकति जोडेँ अध्यक्षज्यू, यहाँ मिलमा सहभागीले लिखित रूपमा प्रश्नको एउटा प्रश्न आएको छ हजुरलाई। यो 1,50,000 चाहिँ मिलको पैसा चाहिँ विद्यालयको गेट निर्माणमा चाहिँ तपाईँले चाहिँ समायोजन त्यतिर गर्नुभयो र बाँकी बजेटको बारेमा के हो हिसाब किताब के गर्नु भएको छ कि छैन भन्ने कुरा पनि उठेको छ।
सोचेको कुरा 2.5 लाख पहिला हालेको, 2.5 लाख फर्जोट भयो पहिलो वर्ष।
हजुर, 2.5 लाखमा उहाँले कतिसम्मको काम गर्नुभयो त्यहाँ?
2.5 लाख फर्जोट भइसकेपछि उसँग पैसा उसले 35 38,000 हो 40 38,000 भन्थ्यो मलाई होइन। अनि 38,000 बच्या छ, यो रुपियाँ लिने भए लैजाऊ भन्थ्यो मलाई। म काम गरिसक्दैन, 38,000 रुपियाँ बच्या छ लैजाऊ भन्थ्यो। त्यही बडरोकमा त्यहाँकै मान्छेलाई बसालेर कुरा गरेँ मैले,
अनि हजुरहरूले त्यो 38,000 ल्याउनु भएन
हामीले ल्याउन जो काम गर्ने हो त्यही गात दियो भने मैले।
भन्नाले यो
तपाईँ काम गर्ने यो समुदायबाट जो हजुर
2.5 लाखबाट 38,000 बज्यो। 2.5 लाखको उहाँले के के काम गर्नुभयो त्यहाँ?
त्यहाँ तल फर्स गर्नुभएको छ जग्गाको, अनि टिनको छानो लगाउनु भएको छ, अनि काठ र टिन प्रयोग गरेर तल फर्स गरेर
हजुर, भने 2.5 लाख भन्नाले चान्चुन 2 लाख बराबरको 2 लाख भन्दा अलि चान्चुन बढीको काम गर्नुभएको छ।
2 लाख 2 लाख त्यही हो, त्यही हो।
त्यसो त्यो प्राविधिक एस्टिमेट अनुसार भुक्तानी भयो होला होइन? त्यो चाहिँ 38,000 बचिएको छ। त्यो पैसा चाहिँ हजुरले चाहिँ त्यो पैसा बचेको पैसा के ल्याएर चाहिँ त्यसलाई अर्को ठाउँमा चाहिँ काम लगाउनु पर्ने हो।
नै ऊ मान्छेले सोझै भनेको छ मसँग बचिया पैसा म दिन तयार छु, काम गरिदिनु पऱ्यो, अर्कोले गर्नु पऱ्यो भनेको छ।
अहिले पनि दिनुहुन्छ, अहिले पनि दिनुहुन्छ उहाँ माग्नुभयो भने होइन?
अब उसले भनेको छ त्यो सार्वजनिक ठाउँमा भनेको छ, म आफै गएको छु त्यहाँ।
अनि यहाँ चाहिँ प्रश्न त अब वडा समितिले नभ्याउने होइन, अलि वडाको बजेटले नभ्याउने टाइपको चाहिँ प्रश्न पनि आएको छ सहभागीहरूको। यो सडककै बारेमा बढी चाहिँ जोड्नु भएको छ उहाँले। उहाँले चाहिँ फल्टाने चौका सुनदेवी सडानदेवी सडक मर्मत तथा निर्माण कमल बजार नागर 7 वडाबाट नामाकरण गरी बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा जोड्नु भएको छ। यो कुरालाई ध्यान गर्नुहोला। र कमल बजार फल्टाने लोडेघाट सडक हो।
त्यो कुराहरूमा मैले भने अब यो कस्तो भन्दाखेरि विवादित कुराहरू छ प्रायः जसो।
हजुर
अब यो वर्षको बजेट पनि जस्तै अहिले सुरुवात काम भइरहेछ त्यहाँ तान्तीबाट भइरहेछ।
हजुर हजुर
अब त्यो अब मेयर साहबले चाहिँ अघिल्लोचोटि हामीले बसेर नै यो फल्टाने जाने यो अप्ठ्यारो भयो, यो बाटोलाई चाख्लो बनाइदिनु पऱ्यो भनेर उहाँले त्यहाँनिर भन्नुभयो, बजारनिर पनि त्यो बाटोलाई चाहिँ चाख्लो बनाउनु ठिक छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। अस्ति अब माथि भित्र शीर्षक हेरेँ मैले, नै त्यो तलको लागि भने हो, अनि 3 लाख रुपियाँ चाहिँ के अरे घोडासेन ओडाले 3 लाख रुपियाँ थप्ने, 5 लाख रुपियाँ त्यो थपेर त्यो बाटो चाहिँ अगाडि बढाउने भन्ने खालको हो। त्यो हाम्रो ओडाको बजेट पनि छैन, हामीले त्यो त्यतातिर बजेट पनि गरेको छैन। हामीले गर्ने बजेट भनेको यतै हो, हामीले पहिलो वर्ष चौका मर्मत गर्ने पनि चौकामै हो, र अर्को कुराहरू जोड्ने पनि त्यही हो, त्यही ढङ्गले जाने हो हामी, त्यतातिर जाने हो, हामी उतातिर जाँदैनौँ। उतातिर यदि जानु पऱ्यो जस्तै सुनदेवी सडानदेवीका दाजुबहिनीलाई सहज हुने अन्य कुराहरू हो भने अनि त्यहाँको समुदायसँग बसेर ल त्यताबाट लग्ने हो भनेपछि त्यो सल्लाह त्यहीँ गएर गर्नु पर्ला। ठिक छ ल।
त्यो माथिबाट के लेखिरहेको तपाईँ डायरीमा?
यसो त्यहाँको माग के छ भने सडक प्रायः जसो माथिबाट नै जानु पर्यो, पहिलादेखि तल माथिबाट जोडेर तल पुगेको छ होइन, छडानदेवीसम्म पुगेको छ भन्ने छ। अनि तान्तीबाट अझ तल जोड्यो भने त्यहाँ वनको पनि धेरै क्षति हुने सम्भावना छ। अनि अर्को कुरा अब त्यहाँ सुन्दैबाट पारी ढकारीसम्म जोडिदिए भए त्यो अलिअलि यातायातको कुरा ढकारीले पनि पहल गर्थ्यो, हाम्रो पनि हुन्थ्यो, सधैँ आवत जावत भइरहन्थ्यो।
ठिक छ। अब यो विषयमा चाहिँ यसबारेमा चाहिँ हजुरले यदि बजेट
अनि यसमा अलिकति भएन कि भन्ने लाग्यो। यसले गर्दा हामी त्यो चौकामा जो गर्नुपर्ने काम थियो त्योबाट वञ्चित भयौँ क्या भन्ने हाम्रो बुझाइ छ।
अब बजेट आएको बेला बजेटको सुनिश्चितता भएको बेला चाहिँ यसबारेमा छलफल गर्नु होला हजुरहरूले।
हामीले गर्ने पहल भनेको सुन्नुहोस्, हामीले हाम्रो वडाबाट पहल गर्ने, मैले पहल गर्ने दुनियाँको सबै कुराहरू चाहिँ यही हो। हजुर उहाँले भने जस्तै हो, त्यतातिरबाट जाने मैले होइन।
हजुर हजुर।
अब ओल्तिर पल्तिर अब घोडासेनको बस्ती छ, ओल्तिर घोडासेनले रुपियाँ हालेर बिचमा ओल्लो ओल्लो गाउँ जोड्छु, आफ्नो टोल जोड्छु भन्यो भने त्यसमा त मैले विवाद गर्नु पनि मिलेन।
टोल जोड्न माथिबाट गए पनि सकिन्छ, माथिबाट गए पनि टोल जोडिन्छ।
न कुरो यस्तो, तान्तीको मान्छेले पलान र तान्ती उनीहरूको उसमा पर्छ।
बस्तीमा।